दर्शक पनि यही ठाउँ हो, हेर्न सक्नुहुन्छ यहाँ ब्लड पनि छ। घटना कमाउन इन्डिया जान्छु भनेर दैलेखबाट सुर्खेत आएका 43 वर्षीय जङ्गबहादुर बुढा अन्तत आज बिहान 5 बजे सदाका लागि अस्ताउँछन्। दर्शकबिन, आज बिहान करिबन 5 बजे सुर्खेतको टेम्पो पार्क स्थित यो सडकमा, मेरो पृष्ठभूमिमा देखिएको यही सडकमा चाहिँ एउटा गाडीले उनलाई ठक्कर दिएर घटनास्थलमै उनको मृत्यु हुन्छ। दर्शकबिन, तर अहिले घटना घटेको करिबन 7-8 घन्टा भइसक्दा पनि उक्त गाडी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेत र जिल्ला प्रहरीले र प्रहरी प्रशासनले अहिलेसम्म पनि समात्न नसकेको भन्दै अहिले पीडित परिवारहरू अहिले यहाँ आन्दोलन गरिरहेको भएको छ। दर्शकबिन, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा सीसी क्यामेरा जडान गरेको भन्ने हामीले देखेका छैनौँ। दर्शकबिन, यो यही ठाउँमा हो घटना घटेको र यहाँ हेर्नुहोस् पोलहरू छ, यहाँ विभिन्न संरचनाहरू छ, विभिन्न स्कुलहरू छ, तर यहाँ भने एउटा पनि सीसी क्यामेरा छैन। दर्शकबिन, तर अहिलेसम्म पनि घटनालाई चाहिँ अहिलेसम्म पनि प्रहरीले त्यति गम्भीर रूपमा नलिएर अलि लापरवाही गरेको भन्ने आशंका पनि गर्न सकिन्छ। थप हामीले चाहिँ पीडितको आफन्तहरूसँग, मृतकको आफन्तहरूसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् विस्तृत यो रिपोर्ट। के छ यो घटनालाई कसरी हेर्नु भएको छ, तपाईँको भनाइ के छ?
अब मेरो भनाइ चाहिँ के छ भने अब एभरेजमा चाहिँ अब सबैभन्दा चाहिँ प्रशासनले कसरी यो समस्यालाई चाहिँ अब जसरी पनि समस्या जुन यत्रो समस्या भइसक्यो, घटना घटिसक्यो होइन, यो घटना घटिसकेपछि त्यो बिहानबाट चाहिँ त्यो गाडी फरार छ, अहिलेसम्म चाहिँ कुनै पनि त्यो गाडी कहाँ छ, कस्तो अवस्थामा छ त्यो चाहिँ थाहा छैन। अब त्यो भइरहँदा चाहिँ एउटा कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेत भनेपछि त एउटा सिटी हो नि त होइन, कर्णाली प्रदेशकै राजधानी हो। यहाँ चाहिँ कुनै पनि बाटोमा चाहिँ अहिलेसम्म पनि कुनै पनि क्यामेरा चाहिँ नभएको जुन अवस्था छ र कतिपय मैले बिच बजारमा देखिरहेको छु, मैले मगलगढी चोक र कोही कोही ठाउँमा चाहिँ मैले क्यामेरा देखेँ, तर ती क्यामेरा पनि काम नगर्ने अवस्थामा चाहिँ राखिएको छ। तर आखिर त्यो सोको लागि राखेको होइन त, क्यामेरा त मेन कुरा कहिलेकाहीँ घटना घट्दा केही कुरा हुँदा अब देखाऊ भनेर चाहिँ त्यो राख्ने हो नि त, कुनै कुरा देखियोस् र पत्ता लागोस् भनेर राख्ने हो। तर क्यामेरा बन्द भइरहेको जुन अवस्था छ र यताको अवस्थामा चाहिँ यत्रो सिटीको कुना काप्चामा चाहिँ कुनै ठाउँ पनि क्यामेरा चाहिँ ओपन छैन। म चाहिँ के भन्न चाहन्छु भने जति सक्दो त्यो गाडी कहाँ गएको छ, कस्तो अवस्थामा छ, त्यो छिटोभन्दा छिटो चाहिँ प्रहरी प्रशासनको चाहिँ त्यहाँ ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हेर्ने क्रममा माथिबाट आइरहेको थियौँ, हामी हेर्न खोजिरहेको थियौँ, उताबाट गाडी आएर सिधै हानिसकेपछि अब के हेर्ने, अनि गाडी पिछा गर्न हिँड्यो, सकिएन। अब त्यो चाहिँ कुरा हो, सेतो फोर्स गाडी, सेतो।
फोर्स गाडीले ठक्कर दिएर गर्यो। अनि के लाग्छ जुन अब अहिले सामाजिक सञ्जालहरूमा अब मादक पदार्थ खाएर चाहिँ रक्सी खाएर चाहिँ सुतिरहेको भन्ने थियो, खासमा के छ तपाईँहरूको?
अब त्यो त हामीलाई थाहा भएन है त। अब त्यो त ऊ अब कसरी सुत्या थियो, के सुत्या थियो कि हामीले निगरानी गरे भए थाहा हुने कुरा हो। अब हामीले निगरानी गर्नु नपाइकन गाडीले हानिसकेपछि हामी के निगरानी गर्नु त्यहाँ, त्यो हामीलाई जानकारी भएन है त।
भनेपछि चाहिँ तपाईँले हेर्दा पनि त्यो स्थानमा चाहिँ उहाँ जुन मृतक चाहिँ त्यही सुतिराख्नु भएको थियो,
मैले देख्दा चाहिँ ढल्नु भएको थियो बाटो, ढल्नु भएको
त्यही सुत्नु भएको थियो। त्यो दुर्घटना हुनुभन्दा पूर्व सुत्नु भएको हो कि दुर्घटना भइसकेपछि त्यहाँ पल्टिनु भएको?
पहिल्यै पल्टिनु भएको छ भनेर दिदीहरूले भनेपछि मैले पनि उहाँलाई देखेन, एकैचोटि गाडीले हानिसकेपछि मात्रै मैले बल्ल देखेर।
हानिसकेपछि बल्ल देख्नुभयो।
अनि यो गाडीको नम्बर एउटा बुलेट बाइकलाई पनि मैले भनेको थिएँ कि प्लिज यार यो मान्छे हानिदियो, यो गाडीको नम्बरलाई चाहिँ उ गरिदिनु पऱ्यो, सहयोग गरिदिनु लौ न भनेर बुलेट बाइकलाई पठाएको थिएँ होइन। अब उहाँले के गर्नुभयो त्यो कुरा मलाई जानकारी भएन। अनि म चाहिँ उसलाई पिकअप गर्न जाँदा ऊ चाहिँ मुलपानी चोक गएर मैले पुलिसलाई मात्रै इन्फर्मेसन गर्न सकेँ, जे होस् गाडीलाई पिकअप गर्न सकिनँ कि मैले भेटाउन सकिनँ।
भनेपछि अहिले घटना गरेको करिबन 6-7 घन्टा भइसक्यो। 6-7 घन्टा हुँदा पनि अहिलेसम्म पनि गाडी पत्ता लागेको अवस्था भने छैन। अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त मैले के बोल्न सक्छु, प्रशासनको काम हो, हामीले के बोल्न सक्छौँ र? हामी हाम्रो हातको कुरा भएन त्यो विषयमा त होइन। गाडी खोज्ने हरेक कुराहरू गर्ने त त्यो हाम्रो हातको कुरा होइन। मैले त देखेँ एउटा कुरा होइन, अब बिहानमा देखेपछि मान्छे ढलेपछि एउटा कुरा अब सही गरिदिनु पऱ्यो भनेर लाग्यो हो। अब अरू दायाँ बायाँ त पत्ता लगाउन त हामीबाट सम्भव छैन।
मृतक दैलेखबाट चाहिँ कहिले सुर्खेत आउनुभयो, कहाँ जान्छु भनेर आउनु भएको थियो, के थियो अवस्था
सुर्खेतबाट चाहिँ हाम्रो घर चाहिँ फिनिकाँडा छ होइन। पहिला चाहिँ फिनिकाँडा आउनुभएको 3 दिन भएको थियो। 3 दिन भएर चाहिँ अब इन्डिया जानलाई, इन्डियामा काम गर्नु पऱ्यो है, त्यो भएर इन्डिया जानलाई चाहिँ आउनुभएको थियो। आएर चाहिँ हिजो बिहान चाहिँ आउनुभयो। आएर चाहिँ गाउँतिर बस्नु भएको थियो होला सायद, साँझ आइपुग्नु भएको थियो यहाँ। म होटलमा बस्छु भनेर कुरा गर्नुभयो, मसँग नै कुरा गर्नुभयो होइन।
हिजो बेलुका?
हजुर, हिजो साँझ मसँग त्यो कुरा गर्दाखेरि म ठिकै छ नि त, अब होटलमा बस्ने भए चाहिँ बस्नु होला, राम्रोसँग बस्नु होला भनेर फोन राखियो। फोन राखेर बिहान चाहिँ एक्कासी ल हजुरको मान्छे यस्तो यस्तो छ, आइसियुमा छ भन्ने कुरा आउँदाखेरि चाहिँ हामीहरू गाउँबाट आयौँ।
भनेपछि हिजो बेलुका चाहिँ म होटेलमा बस्छु, सुर्खेतमा आएँ, म होटेलमा बस्छु भनेर भन्नुभयो र आज एका बिहानै यस्तो घटना सुन्दा चाहिँ तपाईँहरू चाहिँ अहिले पीडित परिवार चाहिँ गाउँबाट यहाँ आउनु भएको थियो र अहिले यत्रो बेला भइसक्यो, 6-7 घन्टा भइसक्यो, 6-7 घन्टा हुँदा पनि गाडीको अहिले अत्तो पत्तो लागेको छैन।
हजुर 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 छैन।
अब यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
यो विषयलाई त अब पुलिस प्रशासनले गर्ने कामहरू गरिराख्नु भयो होला सायद। अब यतिखेरसम्म हामीलाई खबर पनि छैन अहिले चाहिँ होइन, अहिलेसम्मलाई चाहिँ छैन। हुन्छ हुन्छ भन्नुभयो, बिहान चाहिँ 80% सल्भ भइसकेको छ, 20% मात्र बाँकी छ भन्नुहुन्थ्यो। यो 20% कतिखेर हुन्छ त्यो थाहा भएन होइन। उहाँकोले गर्ने काम उहाँहरूले गरिरहनु भएको छ, हामीले थोरै दबाब दिनलाई चाहिँ हामीले यस्तो गरेको। हामीलाई शान्तिपूर्ण नै छ, हामीले अहिलेसम्म कुनै भेहिकललाई होइन हानेको
शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ,
सिसी क्यामेराले पनि त त्यसले त देखाउनु पर्ने हो, त्यो पनि छैन भने होइन। अब त्यो हामी अब त्यही प्रशासनको उमा बसेका छौँ के अरे अहिलेसम्म हामीले आन्दोलन हामी त्यही प्रशासनले के गर्छ कि भनेर हामी त्यसमा छौँ सर। अब के गर्छ त्यो गर्न भनेपछि त हामीले त अब आन्दोलन गर्नै होला, अब के गर्ने त।
गर्नै पर्यो।
अब त्यो मान्छे मारेको अब गाडीले हान्यो भने त सबैले थाहा छ होइन। भइसकेपछि अब हामीले त्यत्तिकै उ गर्ने त कुरो हुँदैन। त्यो प्रशासनले के गर्छ हामी त्यसको परिचयमा।
घटनाको विषयमा त मलाई के लाग्छ भने यो नेपालको प्रदेश छैठौँ नम्बर प्रदेशको पनि सदरमुकाम राजधानी, प्रदेशको राजधानीमा एका बिहानै र बिहानदेखि साँझसम्म यस्तो घटना घटिरहँदा यहाँको पुलिस प्रशासन, जिल्ला प्रशासन भयो, प्रहरी प्रशासन भयो, यहाँको अन्य सम्बन्धित निकायहरूको ध्यान नपुगेको र सर्वसाधारण मान्छेलाई मान्छे नभनेको जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने बिहान जस्तो यता बट्टीचौरदेखि सुर्खेत जाने क्रममा कतिखेर आयो यो बाटोमा सिसी क्यामेराहरू जडान गरिनु पर्थ्यो, त्यो प्रदेश सरकारको जिम्मेवारी पनि हो। अनि त्यो सिसी क्यामेरा एक ठाउँमा बिग्रेको होला, अर्को ठाउँमा त होला त। जस्तो यहाँबाट गएको गाडीलाई अगाडि मूलपानी चोक हुँदै बस पार्कसम्म त कुनै न कुनै ठाउँमा सिसी क्यामेरामा फुटेज हेरेपछि भेटिन्थ्यो होला। उहाँले खोज्नु भयो होला, आफ्नो तरिकाले खोज्नु भयो होला, तर जति पीडितलाई पीडा परेको छ त्यो पीडितको पीडा बराबर उहाँहरूले चाहिँ संवेदनशील भएर लिइदिनु भएको छैन। प्रशासनलाई हाम्रो छिटोभन्दा छिटो यो घटनाको अनुसन्धान गरेर बाहिर जो पीडितलाई न्याय दिनु र पीडितलाई सम्पर्कमा ल्याइदिनु नै उहाँहरूको कर्तव्य हुनेछ। यदि त्यो हुँदै भएन भने जो अहिले मृतकको लास हस्पिटलमा छ त्यो हामी लास बुझ्ने अवस्थामा पनि छैनौँ। आज शान्तिपूर्ण आन्दोलन छ, तर भोलि शान्तिपूर्ण नभइकन यसले उग्र रूप लिन सक्छ भन्ने हाम्रो भनाइ छ।
भाइ र बहिनीको लागि चाहिँ जिम्मेवार व्यक्ति उहाँ नै हो, किनभने उहाँले नै कमाएर ल्याएपछि भाइ बहिनीहरूले चाहिँ त्यो सुगर र उहाँको जो जिउने सहारा नै खोसिदिएपछि भाइ बहिनीको के हाल हो। त्यही भएर नै हामी आज बाटोमा आउनु लागेको।
सडकमा आउन बाध्य हुनुहुन्छ।